ल आजको भिडियोमा चाहिँ हैन हामी पाठ 5 को अभ्यास 5.1 को हैन क्वेसन नम्बर 8 देखि गर्छौँ है। अब हेर यो त तिमीले हैन प्रश्न किताबमा पनि हेर्न सकिहाल्छौ हैन। पेज नम्बर कति छ 92 मा छ हैन, 92 मा छ हैन। अब हेर इजिप्टमा घुम्न गएको हैन, इजिप्टमा त हामीले थाहा छ हैन, यहाँ पिरामिड हैन आकारको त्यहाँ हेर हैन ठाउँ छ भनेर हैन, त्यहाँ भवनहरू छ भनेर हामीलाई थाहा छ। तर पनि हेरौँ न, इजिप्टमा घुम्न गएको एउटा विदेशी पर्यटकको समूह हैन टुरिस्ट गाइडको सहायताबाट पिरामिड भएको ठाउँमा पुग्यो अरे। कस्तो अरे? पिरामिड भएको ठाउँमा पुग्यो अरे। त्यसपछि वर्ग आधार भएको पिरामिड देखाउँदै, ए आधार चाहिँ कस्तो रहेछ अरे? वर्ग हैन, सबैतिर बराबर भएको हैन, लम्बाइ चौडाइ सबै बराबर भएको भनेर बुझ्नु पर्यो हैन। टुरिस्ट गाइडले भन्यो कि यसको आधारको सतहको क्षेत्रफल चाहिँ कति छ अरे? 3600 मिटर स्क्वायर छ अरे। अब यस्तो प्रश्न सबै यसरी हैन पढे पनि मेन मेन कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो होइन। जस्तै यहाँदेखि इजिप्टमा यसो घुमे पनि हैन, यसो गरे पनि जेसुकै भने मेन कुरा यो चाहिँ के दिएको रहेछ त्यो चाहिँ थाहा पाउनु पर्यो हैन। आधारको सतहको क्षेत्रफल भन्ने बित्तिकै अब हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि आधार हैन, आधार चाहिँ यो रहेछ हैन, आधार यो रहेछ। अनि यो आधारको क्षेत्रफल चाहिँ कति रहेछ भन्दाखेरि हामीले हैन 3600 मिटर स्क्वायर त्यो सम्झनु पर्यो हैन। आधारको क्षेत्रफल कति अरे? 3600 मिटर स्क्वायर सम्झनु पर्यो अरे। अनि त्यसपछि यसको उचाइ चाहिँ, यसको उचाइ मात्रै भनेर आयो भने यो के भन्नु त ठाडो उचाइ सम्झनु पर्यो हैन। पिरामिड बनाएर भयो हैन, इजिप्टमा पिरामिड छ भनेर हामीले हैन यसरी अब उचाइ मात्रै भनेर आयो भने यो के अरे ठाडो उचाइ। अब छड्के उचाइ भन्दा त हामीले यो थाहा पाइहाल्छौँ हैन, छड्के उचाइ यो भनेर हामीले थाहा पाइहाल्छौँ हैन। यो चाहिँ कति छ अरे? 50 मिटर छ अरे, 50 मिटर छ अरे। अब यसको आधारको क्षेत्रफल भन्ने बित्तिकै यो र यो आधारको क्षेत्रफल निकाल्ने सूत्र के भन्दाखेरि ए बराबर ए स्क्वायर हो कि होइन? हो नि। जस्तै यो र यो गुणन गरेर के अरे यो ए कति हुन्छ हैन, यो ए कति हुन्छ हैन, यो गुणन गरेर चाहिँ कति आएको छ? 3600 मिटर आएको रहेछ भनेर त्यो सम्झिनु पर्यो। अनि यो उचाइ 50 मिटर भनेर बुझिहाल्यो, अरू त के छ र। अनि हेर आधारको सतहको क्षेत्रफल 3600 मिटर स्क्वायर यो बुझिहाल्यो हैन। यसको उचाइ 50 मिटर छ यो पनि बुझिहाल्यो। यो सुनेपछि पर्यटकको समूहमा भएका एकजना गणित विषयका विज्ञले, त्यहाँ चाहिँ गणित विषयको विज्ञले छ अरे हैन, उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु भएछ भने त्यो कति थियो होला। अब हामीले के निकाल्नु भनिरहेको छ भन्दाखेरि पुरा सतहको क्षेत्रफल भनिरहेको छ। अब त्यो पनि यहाँ हेर दिएको के रहेछ अरे, दिएको के छ भन्दाखेरि यहाँ पिरामिडको आधारको हैन, आधारको हैन सतहको क्षेत्रफल यो गिभन टिपौँ हैन, क्षेत्रफल ए भनेर हामीले हैन सकेत गऱ्यौँ कति 3600 मिटर स्क्वायर छ अरे, बुझ्यो। अब उचाइ चाहिँ कति छ अथवा ठाडो उचाइ न, उचाइ मात्रै भनेर आयो भने के अरे त्यो ठाडो उचाइ हो। छड्के उचाइलाई त हैन छड्के उचाइ भनिहाल्छ हैन, 50 मिटर भयो। अब हामीले के अरे पुरा सतहको क्षेत्रफल निकाल भनिरहेको छ, पुरा सतहको क्षेत्रफल निकाल भनेर टोटल सर्फेस एरिया बराबर वाट भनिरहेको छ। अब हेर अब यो त छ प्रश्न, आधार सतहको क्षेत्रफल, उचाइ छ, पुरा सतहको क्षेत्रफल यो निकाल भनिरहेछ हैन, अथवा यो विज्ञले कति पत्ता लगाएछ त्यहाँ हैन, गणित विषयको विज्ञ छ भन्दा। अब हेर टोटल सर्फेस एरियाको सूत्र के हो भन्दाखेरि ए स्क्वायर हो प्लस 2AL हो हैन, अथवा यो ए स्क्वायर भनेको के अरे आधारको हैन यो सतह क्षेत्रफल प्लस के अरे 2AL भनेको के अरे यो त्रिभुज आकारको चारवटा त्रिभुज आकारको हैन को क्षेत्रफल हो। दुईटा जोडेर चाहिँ सबै पुरा भएको हुन्छ। तर अब हामीलाई ए यहाँ थाहा छैन हैन, ठुलो ए भनेर थाहा छ तर सानो ए भनेर थाहा छैन, अनि यल पनि थाहा छैन, यच चाहिँ थाहा छ। अब आधारको क्षेत्रफलबाट चाहिँ सानो ए निकाल्न सकिन्छ। अब भनेर हेर आधारको सतहको क्षेत्रफल हैन, आधारको सतहको क्षेत्रफल ए बराबर के हो सूत्र? ए स्क्वायर हो। यो सूत्र लगाउनु पर्यो। अघि यहाँ पनि मैले ए बराबर ए स्क्वायर भनेको छ। आधा सतहको क्षेत्रफल ए बराबर ए स्क्वायर हो भने अब आधाको सतहको क्षेत्रफल कति छ? ए 3600 छ। अब यो के अरे ए स्क्वायर हो, यसरी लेख्नु पर्यो। अगाडि हामीले पढेको थियौँ होइन, 7मा 6मा होइन पढेको थियौँ नि होइन। जब यसको मान दियो अथवा पुरा सतहको क्षेत्रको मान दियो भने यहाँ भएको यताको होइन के के निकाल्न सकिन्छ त्यो निकाल्न सकेको थियौँ नि होइन। त्यस्तै अब यहाँ के गर्नु पर्यो? आधा सतहको क्षेत्रफलबाट ए स्क्वायरबाट अब ए को मान अझै निकालिन्छ। अब यहाँ स्क्वायर छ, यो स्क्वायर हटाउनु पर्यो। स्क्वायर हटाउनको लागि के गर्नु मिल्छ भन्दाखेरि यहाँ रुट राख्न पाइन्छ बराबर ए यसो गर्नु पाइन्छ। यहाँ ए स्क्वायर हटाउनको लागि के अरे यो भएको हो होइन, अङ्कललाई यहाँ रुट राख्यो। अब 3600को रुट हटाउँदा कति हुन्छ? 60 हुन्छ। ए बराबर कति आएछ अरे? 60 आएछ। यो त के एकाइमा चाहिँ metre centimetre, centimetre centimetre, metre छ भने मिटरमा यसरी लाने। त्यो ए बराबर कति रहेछ? त्यो 3600 भन्नु मतलब कति रहेछ? यो 60 रहेछ अरे, यो पनि कति अरे? 60। त्यसले त 60 60 गुणन गर्दा कति भयो? 3600 भएको होइन। 60 60 छ छका 3600 मिटर स्क्वायर भनेर यहाँ भइहालेको छ। यसो थाहा पाइहाल्यो। जस्तै यहाँ आधारको सतहको क्षेत्रफल 2500 थियो भने के हुन्थ्यो होला? 2500 थियो भने आधार सतह क्षेत्रफल बराबर ए स्क्वायर भन्छ, अनि यहाँ 2500 गरिन्छ, अनि यहाँ ए स्क्वायर लेख्नु पऱ्यो। सूत्र त आधार सतह क्षेत्रफल यही त हो नि होइन। अनि यहाँ 2500 भएपछि यहाँ अनि ए बनाउनु पऱ्यो। ए बनाउनको लागि रुट राख्नु पऱ्यो। रुटबाट कति आउँछ? 50 आउँछ। 2500 थियो भने होइन, अनि 50 हो। त्यसलाई यो भुजाको लम्बाइ चाहिँ कति रहेछ? 60 रहेछ। ए को मान चाहिँ कति अरे? 60 मिटर रहेछ अरे होइन। भुजाको लम्बाइ अथवा आधारको लम्बाइ चाहिँ कति रहेछ अरे? आधारको लम्बाइ ए बराबर कति? 60 मिटर रहेछ अरे। तर आधारको क्षेत्रफल चाहिँ कति रहेछ अरे? क्षेत्रफल भनेको यो र यो होइन, दुइटाको होइन, ए स्क्वायर भएको सम्झिनु पऱ्यो। लम्बाइ भन्ने बित्तिकै एउटाको मात्रै यो सम्झिनु पऱ्यो, अथवा यो मात्रै सम्झिनु पऱ्यो कि यो मात्रै सम्झिनु पऱ्यो। क्षेत्रफल भन्ने बित्तिकै के अरे? यो भुइँको जति छ नि आधार, यो सबैको क्षेत्रफल चाहिँ कति रहेछ भन्दाखेरि 3600 रहेछ अरे। त्यो सम्झिनु। तर एउटाको लम्बाइ चाहिएन हामीलाई, 60 मिटर, 60 मिटर चाहियो। कुनबाट भन्दाखेरि यो आधा सतहको क्षेत्रफलबाट निकालियो। अब आधारको लम्बाइ त 60 मिटर आयो, ए अझै यल चाहिने भयो, किन पुरा सतहको क्षेत्रफल निकाल भन्दाखेरि होइन यल चाहिने हो नि। आयतन भए त अघि नै निक्लिहाल्थ्यो होइन। आयतन भनेको त 51 3 ए स्क्वायर एच हो। ए बल्ल बल्ल आइसक्यो होइन, अथवा यही 3600 नै लगाएर गर्दा पनि हुन्छ होइन, होइन ए स्क्वायर ठाउँमा अनि यच छँदैछ 50 लगाउँदा भइहाल्थ्यो। तर अब के हुन्छ, अब पुरा सतह क्षेत्रफल त यल पनि चाहिन्छ। यल भन्नुको मतलब के होला? छड्के उचाइ स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट निकाल्नको लागि फेरि अब निकाल्नु पऱ्यो। फेरि छड्के उचाइ यल बराबर के गर्नु पऱ्यो भन्दाखेरि यल भनेको ठुलो हो, यो भनेको सानो सानो, सानो यच छ होइन, अर्को सानो ए छ, त्यही भएर सानो र अर्को सानो कोही होइन वर्ग जोडेर झिक्नु पऱ्यो। अब हेर यच भनेको कति छ? 50 स्क्वायर छ, प्लस यहाँ कति छ? ए भनेको 60 स्क्वायर, यहाँ कति हुन्छ? 2500 छ होइन। यो दुईले 20 गर्दा कति हुन्छ? 30 हुन्छ। 30को स्क्वायर कति हुन्छ? 900 होइन। अब हेरौँ है, दुईले 60 लगाउँदाखेरि कति? 30 भयो, 30 दुई 60 भयो होइन। अनि 30 स्क्वायर 900 भयो, 2500 र 900 गरौँ होइन। 2500 र 900 गर्दा कति? 3400 भयो होइन। 3400को वर्ग झिकौँ होइन, यो त आइहाल्छ तिमीहरूलाई होइन। रुट 3400 कति आएछ भन्दाखेरि 58.3095 लिँदा पनि हुन्छ होइन, त्यो 31 गर्दा पनि हुन्छ होइन। अब के लिने भन्दाखेरि 58.3095 लेखिदिउँ होइन, 3095 मिटर हो नि, मिटर यसो लेखिदिउँ। ए के थाहा पाइयो भन्दाखेरि आधारको सतहको क्षेत्रफलबाट ए थाहा पाइयो होइन, भुजाको लम्बाइ थाहा पाइयो। यसबाट फेरि र यसबाट फेरि के थाहा पाइयो? यल थाहा पाइयो। अब यल थाहा पाइसकेपछि अब पुरा क्षेत्रफलको सूत्र यो अब भनेर होइन, यसको सूत्रबाट टोटल सर्फेस एरिया बराबर के हो? A square plus 2AL हो। ए स्क्वायर भनेको त अघि नै 3600 छ होइन, पुरै भन्दाखेरि नत्र ए को मान राखौँ कति छ भन्दाखेरि 60को स्क्वायर हो होइन, अथवा 3600 हो, प्लस 2a भनेको कति छ 60 इन्टु 58.3095। ल यति छ होइन। अब यति गरेर ट्याक्कै हेरौँ क्यालकुलेटरमा कति झिक्छ होला होइन। ल यो 3600 छ प्लस यो गुणन गरौँ होइन, कति हुन्छ 2 इन्टु 60 60 होइन इन्टु 58.3095 कति यति आयो होइन, 6997.14 आयो होइन। अब योसँग जोडौँ न होइन, प्लस 3600 ए आयो होइन। कति आयो भन्दाखेरि 10597.14 आएछ अरे। ल अब यो के होला भन्दा त कति भन्दा होइन 10,597.14 आइसकेपछि तर यो केमा होला सेन्टिमिटरको मिटर मिटर होइन स्क्वायर भनेर यसरी गर्नु पऱ्यो। किताबमा चाहिँ के छ भन्दाखेरि यहाँ एकाइमा लेख्ने बेलामा के अरे सेन्टिमिटर स्क्वायर छ होइन, मान त यति नै छ होइन, तर के अरे एकाइ चाहिँ सेन्टिमिटर स्क्वायर। किन भन त सेन्टिमिटर स्क्वायर त हुँदैन होइन, सेन्टिमिटर भनेको भए पो यहाँ सेन्टिमिटर हुन्थ्यो। यहाँ के छ भने त उचाइहरू मिटरकोमा छ, 50 मिटर छ होइन, सबै होइन क्षेत्रफलहरू मिटरमा छ, त्यही भएर के अरे मिटर स्क्वायर लेखौँ होइन। त्यसले यो सेन्टिमिटर होइन, यो के अरे मिटर स्क्वायरमा छ अरे। किन पिरामिड त ठुल्ठुलो छ नि होइन, कति कति मिटरको रहेछ यहाँले त थाहा पाइहाल्यो होइन। ए लम्बाइ नै 60 मिटरको रहेछ अरे होइन, उचाइ नै 50 मिटर रहेछ अरे। त्यसले मिटर भएको कारणले गर्दाखेरि यहाँ पनि के अरे क्षेत्रफल पनि मिटर स्क्वायर लेख्नु पऱ्यो होइन। किताबमा चाहिँ यो भएर यो होइन, एकाइ चाहिँ यो लेख्नु पऱ्यो होइन, नत्र हेर न उचाइ त 50 सेन्टिमिटर भनेको कति सानो हुन्छ होइन, सानो भइहाल्यो नि। त्यसो 50 मिटर भनेको त धेरै ठुल्ठुलो छ क्या त्यहाँ होइन। इजिप्टमा त ठुल्ठुलो पिरामिडको छ, पिरामिड रहेको छ। त्यही भएर हामीले होइन यो क्वेसनमा इजिप्टमा होइन युट्युबमा पनि हेर्न सक्छौँ होइन, इजिप्टमा रहेको पिरामिडहरू कत्रो कत्रो छ क्या, कति कति मिटरको छ होइन। अब यो जस्तो सुकै भने पनि मेन यो बुझ्नु पऱ्यो होइन, गणितीय रूपमा के छ यो आधार सतहको क्षेत्रफल यो बुझ्नु पऱ्यो, यो उचाइ कुन बुझ्नु पऱ्यो, अनि के पत्ता लगाउन खोजेको त्यो बुझ्नु पऱ्यो होइन। यो भाषा जे भए पनि होइन मजाले भाषा चाहिँ बुझ्नु पऱ्यो। ल 9 नम्बरको पनि हेरौँ न, तिमीहरूलाई आउँछ भने त होइन गर्दा भइहाल्यो होइन। 9 नम्बरको हेरौँ है। 9 नम्बरको चाहिँ के छ भन्दाखेरि विदेशी पर्यटकको होइन, हेर विदेशी पर्यटकको समूह होइन राख्नका लागि एउटा होटलले वर्ग आधार भएको पिरामिड आकारको टेन्ट निर्माण गर्नुपर्नेछ होइन। थाहा पाइहाल्यो, कहिले सोली आकारको भन्छ, कहिले के अरे पिरामिड आकारको भन्छ। कस्तो भन्दाखेरि आधार चाहिँ यस्तो छ अरे, वर्ग आधारको छ अरे होइन। टेन्ट कस्तो राख्ने अरे, तर पिरामिडको आकार भन्दा यस्तो भएन त, यसरी टेन्ट त यस्तो हुन्छ नि, यसरी राख्ने जग्गा नि त टेन्ट यस्तो हुन्छ होइन, यस्तो गरेर टेन्ट हुन्छ हुँदैन त, याद छ कि छैन। यसरी टेन्ट गरेर अनि यहाँ चाहिँ बिचमा चाहिँ बस्छन् क्या मानिलियो, यस्तो यस्तो छ भन्दा मतलब होइन, चित्र मात्रै बुझाएको होइन। अब पिरामिड आकारको टेन्ट छ अरे, यसरी वर्ग आधार भएको, जसको आधारको हरेक भुजा चाहिँ कति छ अरे, आधार हरेक भुजा कति अरे यो 32 मिटर, अनि यो पनि कति 32 मिटर, यो पनि 32 मिटर, यो पनि 32 मिटर, त्यही त वर्ग भनेको। वर्ग भनेको यो 32 हुन्छ, यो 32, यो चारैतिर होइन भुजाहरू 32 32 छ भने। तर उचाइ चाहिँ कति छ, उचाइ भनेको त्यो हामीले के सम्झिनु पऱ्यो, यो ठाडो उचाइ हो कि छड्के उचाइ हो भन्दाखेरि उचाइ मात्रै भनौँ भने यो ठाडो उचाइ कति छ अरे 50 मिटर छ अरे, यो पनि मिटरमै छ अरे होइन, यो 32 मिटर छ अरे होइन। अब यो टेन्ट, अब हेर यो त बुझिहाल्यो, क्वेसन बुझिहाल्यो, यस्तो छ अरे टेन्ट, यसको लम्बाइ पनि भनौँ, भुजाको लम्बाइ भनौँ, उचाइ पनि भनिदियो। अब कमा यो टेन्ट बनाउन कति वर्ग मिटर कपडा आवश्यक होला भन्नु। अब हेरौँ है, पहिले दिएको टिपौँ होइन, गिभन टिपौँ होइन, के छ भन्दाखेरि भुजाको लम्बाइ, आधारको भुजाको लम्बाइ भन्यो होइन, भुजाको लम्बाइ कति छ अरे ए बराबर यो सङ्केत चाहिँ होइन लेख्नु पऱ्यो 32 मिटर, अनि उचाइ ठाडो उचाइ यच बराबर होइन भर्टिकल हाइट चाहिँ कति छ अरे 50 मिटर छ अरे। यो टेन्ट बनाउन कति वर्ग मिटर कपडा आवश्यक होला? वर्ग मिटर भन्ने बित्तिकै यो के सम्झिनु पऱ्यो भन्दाखेरि ए यो क्षेत्रफल निकाल्नु पर्ने हो होइन, क्षेत्रफल हो। घनमिटर कति पानी अट्छ भन्ने बित्तिकै हामीले होइन पानीमा जानुपर्छ भनेर होइन थाहा पाइहाल्यौँ। अब किनकि वर्ग मिटर कपडा भनेको त होइन यो टेन्ट बनाउन वर्ग मिटर कपडा आवश्यक पर्ला, यो क्षेत्रफल निकाल्नु पर्ने हो। त क्षेत्रफल कुन कुन निकाल्नु पर्ने हो त? एउटा छड्के सतहको क्षेत्रफल एलएसएको छ, अनि अर्को के अरे पुरा सतहको क्षेत्रफल छ होइन। भनेपछि टेन्ट बनाउँदाखेरि कपडा कता कता चाहिन्छ भन्दाखेरि होइन भुइँमा त चाहिँदैन, भुइँमा त ओछ्याइँदैन होइन, कता कता ओछ्याइन्छ भने यता टेन्ट, यता टेन्ट, यता टेन्ट, यता चारैतिर गरिन्छ भनेको यो छड्के सतहको सम्झिनु पर्यो। यो टेन्ट बनाउन कति वर्ग मिटर कपडा आवश्यक होला भन्दाखेरि यसको जति क्षेत्रफल हुन्छ नि यो छड्के सतहको अथवा त्रिभुजकारको चारैतिर भएको यो जुन छ नि यो होइन, यो चारैतिर भएको यो होइन यो कपडा जुन जुन चाहिएको छ नि यो हो, यो कपडा जुन जुन चाहिएको छ नि होइन, यो कपडाहरू चाहिँ के अरे होइन, यो कपडाहरू चाहिँ के चाहियो भन्दाखेरि यो टेन्ट बनाउनको लागि कपडा आवश्यक पर्छ भनेको छ अरे क्या। यो भुइँमा चाहिँ चाहिएन, कता अरे यताको भाग, यता भाग, यता भाग, यता भाग, त्रिभुज कतिवटा हुन्छ चारवटा बनेको हुन्छ नि होइन, एउटा यता यता भन्ने मतलब यो के होला त्रिभुजकार सतहको क्षेत्रफल अथवा छड्के सतहको क्षेत्रफल यसको चाहिँ निकाल्नुपर्ने हो भनेर यो सम्झिनु पर्यो। यो जति निस्किन्छ त्यति नै कपडा आवश्यक पर्छ भनेर बुझ्नु पर्यो। पछि पढ्दै जानु थाहा हुन्छ होइन। उसो भने होइन लागत अनुमानमा पनि छ होइन। जस्तै अब क नम्बरको छ, पहिले क नम्बर गरौँ होइन। ल अब क नम्बरमा एउटा टेन्ट बनाउन कति वर्ग मिटर कपडा आवश्यक पर्ला भन्दाखेरि हामीले चाहिँ के अरे यो भुइँको त भएन, भुइँमा त यहाँ भुइँमा हुन्छ, भुइँमा त उसले के अरे ओछ्याउनेहरू अरू के के ओछ्याउला होइन। टेन्ट बनाउनु भने यता यता यताको टेन्ट कपडा चाहियो, जस्तै जस्तै यस्तो गरेर ख्याप्पे यो गर्नको लागि होइन यो टेन्टहरू यो कपडाहरू चाहियो भनेको मतलब होइन। भुइँमा त चाहिएन, भुइँमा त डसनहरू के के ओछ्याउँछ होइन, त्यो हो। अब भुइँमाको लागि पनि चाहियो, भुइँमा पनि कपडा चाहियो भने चाहिँ यहाँ फेरि पुरा सतहको निकाल्नु पर्ने हुन्छ। यहाँको छड्के सतहको पनि एलएसए पनि अनि फेरि भुइँको भनेर के हुन्छ, एलएसए भनेको के होला भन्दा त 2AL हो नि, एलएसएको होइन 2AL हो। अनि अर्को भुइँको पनि के भन्दा पुरा सतहको भन्दा ए स्क्वायर हो, मुनिको पनि चाहियो भन्दा मुनिको पनि चाहियो भन्दाखेरि चाहिँ ए स्क्वायर प्लस 2AL हुन्छ। तर अब यहाँ चाहिँ के अरे 2AL मात्रै चाहियो क्या, यो मात्रै चाहिन्छ क्या, यता यताको चाहिन्छ, भुइँमा चाहिएन भनेर बुझ्नु पर्यो। अब यो टेन्ट बनाउन कति वर्ग कपडा आवश्यक पर्ला भन्दाखेरि अब हामीले के जान्नु पर्यो, छड्के सतहको क्षेत्रफल बराबर वाट भनेर होइन थाहा पायो। एलएसए बराबर होइन के होला भन्दाखेरि 2AL हो, त्यो निकाल्नु पर्ने। अब यल त छैन, ए र एच छ, अब यल निकाल्नु पर्यो होइन। यो भनेर हामीले बुझ्यो अथवा यो निकाल्यो भनेर बुझ्यो, अब यल निकालौँ अब होइन। अब यल चाहियो होइन, यल निकाल्नको लागि के हुनु पर्यो भन्दाखेरि यच स्क्वायर प्लस ए छ भने एका मुनि दुईको यसरी होल स्क्वायर गर्दा भइहाल्छ। ल 50को स्क्वायर प्लस ए भनेको 32का मुनि दुईको स्क्वायर गरौँ कति हुन्छ, 25 भयो, दुईले 16 भयो होइन, दुईले 32लाई भाग गर्दा कति 16 हुन्छ होइन, 16को स्क्वायर गर्दा कति 256। अब 2500 र 256 जोडौँ होइन, कति आयो भन्दाखेरि 2756 आएछ होइन। 2756लाई अब के अरे रुट बाहिर झोकौँ, कति 52.4976 नै लेख्नु होइन, यति नै गरौँ है। ल 52 पोइन्ट होइन 4976 यो मिटरमा छ, त्यसले मिटर यो गर्न आउनु पऱ्यो, तिमीहरूले थाहा पाउनु पऱ्यो होइन। अलिकति यहाँ होइन यो बुझियो भाषा होइन, टेन्ट बनाउन भन्दाखेरि यो टेन्ट बनाउनको लागि होइन यो कपडाको क्षेत्रफल चाहिने हुन्छ नि, यो क्षेत्रफल जति आउँछ त्यति कपडा भनेर बल्ल यल आयो। छड्के सतहको क्षेत्रफल त हो, छड्के सतहको क्षेत्रफल एलएसए बराबर 2AL हो। पुरा सतह किन भएन भन्दाखेरि हामीले भुइँको पनि यो वर्गको क्षेत्रफल भएन क्या, यो छड्के सतहको अथवा चारवटा त्रिभुजको होइन यसरी बनाएको मात्रै होइन, त्यसको क्षेत्रफल मात्रै कपडा चाहिने रहेछ भनेर बुझ्यो क्या। यो टेन्टको होइन, यो टेन्टमा मात्रै यस्तो कपडा चाहिँदो रहेछ, तर कस्तो भन्दाखेरि वर्ग आधार भएको हो भनेर यस्तो कपडा चाहियो क्या, यता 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 यता। त्यही 2 अनि ए भनेको कति 32 इन्टु यल भनेको कति 52.4976। अब यो गुणन गरौँ होइन कति हुन्छ, 2 इन्टु 32 इन्टु 52.4976 कति आएछ भने त 3359.8464 आएछ होइन, अथवा 84 लेख्दा हुन्छ, नत्र 6लाई राउन्ड गरेर 5 बनाउँदा हुन्छ होइन। ल कति लेखिदियो भने त 3359.8464, ओहो डट लेखेन होइन, कति अरे 3359.84 लेख्दा पनि भयो होइन, नत्र यसलाई 5 बनाएर लेख्दा पनि भयो, नत्र भने 6 4 यति। ल सार्यो। अब हेर है, यो त भइहाल्यो। यो चाहिँ के भन्नु त छड्के सतहको क्षेत्रफल हो, यति छड्के सतहको क्षेत्रफल एकाइ के मिटर स्क्वायर हो नि होइन, सेन्टिमिटरमा होइन मिटरमा छ, त्यसले मिटर स्क्वायर भने के बुझ्यो भन्दाखेरि यो टेन्ट बनाउनको लागि भनेको होइन, यो टेन्ट बनाउनको लागि यति मिटर स्क्वायर चाहिँ रहेछ यसको क्षेत्रफल, यति नै कपडा के अरे चाहियो भन्नु पर्यो होइन। अत यो टेन्ट बनाउनको लागि होइन, यो टेन्ट बनाउनको लागि कति अरे 3359.8464 होइन मिटर स्क्वायर होइन कपडा आवश्यक पर्छ, अथवा होइन मिटर स्क्वायरको ठाउँमा के अरे वर्ग मिटर कपडा आवश्यक पर्छ भनेर टक्कै यसरी लेख होइन, आवश्यक पर्छ भनेर होइन। मिटर स्क्वायर भन्नु नै के अरे भाषामा वर्ग मिटर भन्नु हो होइन। घन मिटर भन्नु नै के होला मिटर क्युब हो होइन। यो 3359.8464 वर्ग मिटर कपडा आवश्यक छ भन्दा पनि भयो, न त यो एकाइ मिटर स्क्वायर लेख्दा पनि भइहाल्यो, एउटै हो। त्यसले यो थाहा पाउनु पऱ्यो वर्ग मिटर भनेको के अरे मिटर स्क्वायर, वर्ग मिटर भनेको यो क्षेत्रफल निकाल्नु पर्ने भनेर थाहा पाउनु पऱ्यो क्या। घनमिटर भन्ने बित्तिकै के सम्झिनु पऱ्यो त्यो होइन आयतन भन्ने सम्झिनु पऱ्यो, किनकि एकाइ नै घनमिटरको होइन मिटर क्युबको भीकै नै त थाहा छ नि। तर के होला त्यो छड्के सतह हो कि त्यो आधारको क्षेत्रफल हो कि पुरा सतहको क्षेत्रफल हो, त्यो चाहिँ सम्झिनु पऱ्यो। त्यही भएर हामीले के पत्ता लगायौँ यहाँ टेन्ट बनाउनु भनेको के रहेछ अरे होइन, यस्तो भएको टेन्ट चाहिँ चाहियो अरे होइन, तर के अरे भुइँमा चाहिँ चाहिएन, भुइँमा चाहिँ भुइँमा के अरे ओछ्याउनेहरू के के राखेको छ भने त्यो सम्झिनु पऱ्यो। तर अब खमा हेर है, अझै बुझिनँ भने फेरि ब्याक यसरी गरेर होइन सट्ट यो लेख, एकाइ लेख, भुजाको लम्बाइ अनि उचाइ यो लेख, अनि यो टेन्ट भनेको होइन छड्के सतहको मात्रै रहेछ अरे कपडा चाहिने, अनि त्यसको क्षेत्रफल कति हुन्छ सो सट्ट यो यल चाहिनु पर्दो रहेछ होइन। अनि यो यल निकालिसकेपछि अनि यसको सट्ट गुणन गरिदिएपछि क्षेत्रफल आइहाल्यो, त्यो क्षेत्रफल होइन जति छ त्यति नै कपडाले ढाक्नु पऱ्यो भन्ने सम्झिनु पऱ्यो, अनि यति नै यही एन्सरलाई नै यही मान्नु पऱ्यो। अब हेर है खमा त के भनिरहेको छ भन्दाखेरि एक वर्ग मिटर कपडालाई चाहिँ 500 को दरले किन्नु पर्दो रहेछ अथवा होइन दर लाग्दो रहेछ टेन्ट बनाउनको लागि। त्यो कति खर्च हुँदो रहेछ भन्नु मतलब एक वर्ग यो खमा के भनिरहेको छ भन्दाखेरि एक वर्ग मिटर एक वर्ग भनेको एक मिटर स्क्वायरलाई चाहिँ कति पर्छ अरे खर्च रु 500 पर्छ अरे। यो भनिसक्छ नि यो यसले। तिमीहरूले अब कपडा यति चाहियो तिमीहरूलाई, तिमीलाई होइन दोकानमा गयो भने के अरे एक वर्ग मिटर भन्यो भने के भने एक मिटर स्क्वायर भनेको, एक वर्ग मिटर भनेको त्यो के मिटर स्क्वायर हो। एक वर्ग मिटर स्क्वायरलाई चाहिँ यति 500 पर्छ भने अब हामीलाई कपडा चाहिने कति यति हो नि। अब हामीलाई चाहिने कति 3359.8464 मिटर स्क्वायर हो। अब यसको चाहिँ योसँग गुणन गरिदिउँ न, रु 500 इन्टु होइन एकको यति हुन्छ भने यतिको योसँग गुणन गर्नुपर्छ 3359.8464। ल ओहो मेटाइहालेछ होइन, 500 इन्टु 3359.8464 कति आएछ भन्दा 167 होइन 9923.2 आएछ होइन। ल रु 1679923.2 आएछ। ल अब एन्सरमा होइन ल यति नै छ, त्यही पनि अब होइन यहाँ चाहिँ के छ, यहाँ चाहिँ पोइन्टदेखि 81 भनेर यसरी छ क्या, 81 भनेर छ। ल ठिकै छैन, अगाडिको यहाँ राउन्डिङमा हामीले होइन अरू अरू पनि होइन नम्बरहरू होइन लेखेनौँ, त्यही भएर ल यति नै आउँछ। तिमीहरूले अब कति निकाल्छौ, ल लगभग यति नै हुने भयो, त्यही सम्झनु पऱ्यो होइन। किताबमा चाहिँ यहाँ 81 छ होइन, यहाँ हाम्रो चाहिँ के अरे 0.2 छ। ल यतिको दशमलव त अलिअलि होइन फरक आइहाल्छ, ल ठिकै छैन। अब हामीले यति लिँदा यहाँ अझै लियो भने चाहिँ होइन यहाँ अझै लियो भने के होला भनेर होइन फरक हुन सक्छ। अब के सम्झिनु पऱ्यो भने त ए टेनको होइन हेर टेन्ट यो वर्ग आधार भएको चित्र अलिक राम्रो भएन, वर्ग आधार भएको यस्तो यहाँ एउटा कपडा चाहियो, फेरि यताबाट पनि कपडा चाहियो, फेरि यता पनि कपडा चाहियो होइन, चारैतिर यो कपडा चाउनको लागि होइन यसको क्षेत्रफल कति छ, तर कस्तो हो भनेको, तर त्यो भुजाको लम्बाइ चाहिँ 32 मिटर हुनु पऱ्यो, अनि फेरि उचाइ पनि कति अरे 50 मिटर हुनु पऱ्यो। त्यस्तो बनाउनु पऱ्यो भने होइन कति क्षेत्रफल ढाक्दो रहेछ भन्दाखेरि यति क्षेत्रफल ओगट्दो रहेछ। यति क्षेत्रफल ओगट्नु पऱ्यो भने अनि कति चाहिने भयो टेन्ट, यति कपडा चाहिने भयो। अब यति जस्तै यति चाहियो भने 1 मिटर स्क्वायरलाई 500 रुपियाँ पर्छ भने यति चाहिनेलाई 500सँग यसरी गुणन गर्दा भइहाल्यो, नत्र भने हामीलाई थाहा छैन 1 केजी होइन कुनै सामानको मूल्य रु 500 छ भने होइन, अथवा मान्यो भने एउटा कपडाको मूल्य चाहिँ कति अरे 500 छ भने होइन, त्यो अनि बरु कति 300 कपडाको कति हुन्छ भन्दाखेरि 300 इन्टु 500 गुणन गर्नु पर्यो। 1 केजीको होइन कुनै सामानको 500 छ भने 10 केजीको कति हुन्छ भन्दाखेरि 10 इन्टु 500 गरिन्छ, त्यस्तै त हो नि हो। यसरी लेख्दा पनि भइहाल्यो, नत्र भने के अरे भएन भने के गर्दा हुन्छ भन्दा यहाँ के छ जम्मा खर्च कति भन्दा तसर्थ जम्मा खर्च भएर हो यति लेख्ने भइहाल्यो, नत्र भने यसरी लेख्दा हुन्छ। जम्मा खर्च टोटल कस्ट होइन, टोटल कस्ट चाहिँ कति छ भन्दाखेरि यो 500 हो नि, यो रुपिस कति रुपिस 500 र इन्टु अनि कतिको छ यो होइन सडक सतह क्षेत्रफल कति आयो योसँग होइन 359.846 यसरी गर्दाखेरि होइन डाइरेक्ट गुणन गर्दा पनि भइहाल्छ होइन, जम्मा खर्च भनेर यो र यो गुणन गर्दा भइहाल्छ, नत्र भने यसरी देखाउँदा हुन्छ 1 मिटर स्क्वायर यति हुन्छ, यति बराबर यति हुन्छ, अन्त झन् अहिले प्रश्न थाहा हुन्छ। ल आजलाई यति नै होइन, हामी फेरि अर्को होइन भिडियोमा अरू अरू प्रश्नहरू गरेर आउँछौँ। तिमीले मजाले गर्नु पऱ्यो, बुझेन भने फेरि व्याख्या गरेर मजाले हेर्नु पऱ्यो। अनि मेन तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि अनि यो पढ्दाखेरि उदाहरण पनि हेर्नु पऱ्यो, उदाहरण पनि होइन हेरेर सिकेर नहेरिकन गर्न सक्नु पऱ्यो, उदाहरण हेरेर होइन जान्नु पनि पऱ्यो होइन। इक्जाम्पल पनि छैन अगाडि अगाडि होइन, क्वेसनहरू गर्नुभन्दा अगाडि पनि छ नि यहाँ होइन, त्यो गरेर हेर्नु पऱ्यो। ल आजलाई यति नै।